नमस्ते, सास बहू गोर्मेट किचन फ्यामिलीमा तपाईहरुलाई स्वागत गर्दछु। सधैँ जस्तै आज पनि मैले एउटा नयाँ रेसिपी लिएर आएको छु, जुन चाहिँ म आज तपाईहरुलाई रेस्टुरेन्ट स्टाईलले तन्दुर नान कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेछु। आशा गर्दछु तपाईलाई मन पर्नेछ। त्यसको लागि मैले लिएछु 2 कप आटा, 1 कप मैदा, हैन, बटर, लसुन, कालो जिरा, हैन, नुन, चिनी। आज मैले रिफाइन ओइल पनि लिएछु। सबैभन्दा अब धेरै जस्तो चाहिँ नान चाहिँ मैदाको मात्र बनाइन्छ हैन रेस्टुरेन्टहरूमा, तर मैले चाहिँ आटा र मैदा दुइटै मिसाएर बनाउन गइरहेको छु। 2 भाग आटा राखेको छु भने 1 भाग यहाँ मैदा राखेको छु।
धेरैलाई लाग्ला कि नान बनाउन साह्रै गाह्रो हुन्छ, तर मैले भनेको जस्तै गरेर बनाउनुहोस्, यो एकदम सजिलो तरिका छ हैन। यदि अर्को कुरा के भने तपाईले चाहिँ मैले भनेको जस्तै गरेर दुईटा आटा मिसाएर बनाउनु पर्ने जरुरी छैन। तपाईले आटाको मात्र पनि बनाउन सक्नुहुन्छ भने मैदा मात्रको पनि बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ मैले यहाँ चाहिँ लसुन छोराएर राखिसकेको छु भने मसिनो काटेर, त्यस्तै गरेर यो ब्ल्याक सिड लिएको छु, जुन चाहिँ यो ब्ल्याक सिडलाई चाहिँ हामीले चाहिँ मुङ्ग्रिलो भनेर पनि चिन्छौँ। यो चाहिँ गार्निसको काम पनि गर्छ भने यसले चाहिँ स्वाद पनि एकदम मिठो बनाउँछ। त्यस्तै गरेर चिनी र नुन पनि लिएको थिएँ नि हैन, त्यो चिनी नुन चाहिँ एकदम थोरै थोरै हाल्नु होला, धेरै हाल्दाखेरि यसको टेक्स्चर बिग्रिन्छ। यो चाहिँ स्वादको लागि मात्र लिएको। अब चाहिँ ल हामी मुछौँ आटा।
डो बनाउन चाहे गार्लिक नान होस् चाहे अरू नान होस्, डो चाहिँ सबै एउटै तरिकाले बन्छ हैन। त्यही भएर चाहिँ मैले आज एउटा तपाईलाई पहिला सुरु नानको लागि डो बनाउन गइरहेको छु। त्यसको लागि पहिला यो आटा लिइसकेको छु भने थोरै 1 पिन्च मात्र हामी नुन लिन्छौँ। त्यस्तै गरेर थोरै चिनी हाल्छौँ। चिनी हाल्दाखेरि चाहिँ यसको टेक्स्चर एकदम फरक आउँछ नानको हैन। अनि त्यसपछि थोरै तेल हाल्छौँ। आज मैले रिफाइन ओइल हालेको छु। यसरी हालेर यसलाई राम्रोसँग मोलिदिन्छौँ। यसरी मोलिदिन्छौँ। मलिसकेपछि चाहिँ यो सबै यहाँ लागिसकेछ हैन। अब तपाईले चाहे पानीले गर्नुहोस् चाहे दुधले गर्नुहोस् हैन, तर दुधले गरेको चाहिँ टेक्स्चर, नानको टेक्स्चर एकदम छुट्टै हुन्छ हैन, मिठो हुन्छ। त्यही भएर चाहिँ मैले दुधले यो डो बनाउनको लागि मुछिरहेको छु हैन। दुध चाहिँ धेरै हाल्ने होइन कि अब जति यसलाई खान्छ। नान बनाउनु चाहिँ धेरै गिलो, एकदम गिलो पनि हुनु हुँदैन र साह्रो पनि हुनु हुँदैन। रोटी बनाउनु भन्दा बनाएको आटाभन्दा अलिकति गिलो चाहिन्छ। यसरी आटा राम्रोसँग मुछिसकेपछि हामी एकछिन यसलाई ढाकेर राखिदिन्छौँ। यो अलिकति फुल्लिन्छ हैन। यसलाई आधा घन्टा जति यसरी ढाकेर राखिदिन्छौँ।
आटा हुन्जेल हामी गार्लिकलाई फ्राई गर्छौँ। त्यसको लागि मैले एउटा प्यान तातो गरिसकेँ। त्यसमा चाहिँ मैले बटर, 1 चम्चा बटर राखेर अनि गार्लिक हालेर फ्राई गर्दैछु। यसरी यसको चाहिँ जुन चिसोपन हुन्छ त्यो मात्र हटाउने, हामीले कालो रातो रातो गर्न दिनु हुँदैन। हरियो जुन सेतो हुन्छ त्यति नै रहन दिने हो हैन। ठुलो आँचमा चाहिँ यसरी भुटिराख्नु होला यसलाई। सानो आँच गर्दाखेरि चाहिँ यो गिलो गिलो हुन्छ, हामीलाई चाहिँ अलि साह्रो साह्रो चाहिन्छ, तर चलाइराख्नुपर्छ, यसलाई डढ्न दिनु हुँदैन। अब यो भइसकेछ हैन। अब यसलाई हामी निकाल्छौँ र चिसो गर्न दिन्छौँ। यहाँ आटा पनि भइसकेछ हैन, कति राम्रो भएछ फ्लफी टाइपको। अब यसमा चाहिँ हामीले इस्टहरू केही राखेको छैनौँ, दुधले मात्र मुछेको छौँ। यदि तपाईँलाई मनपर्छ भने इस्ट पनि हाल्न सक्नुहुन्छ अलि फ्लफी बनाउनको लागि। मैले चाहिँ दुधले नै राखेको छु। अहिले गर्मी महिना भएकोले चाहिँ अलि छोपेर राख्दाखेरि त्यत्तिकै फ्लफी हुन्छ हैन। तपाईँले चाहिँ यिस्ट पनि राख्न सक्नुहुन्छ। अब हामी बनाउन गइरहेछौँ। बनाउनुको लागि अघि नै मैले फ्राई गरेको गार्लिक र मुङ्ग्रिलो यहाँ लिएको छु भने डस्ट गर्नलाई थोरै आटा पनि लिएको छु। अब हामी पहिला सुरु चाहिँ साधारण नान बनाउँछौँ, जसको लागि चाहिँ मैले मुङ्ग्रिलो मात्र हाल्छु, ब्ल्याक सिड मात्र हाल्छु भने गार्लिकमा चाहिँ गार्लिक मात्र हाल्छु। तपाईँले चाहिँ मुङ्ग्रिलो र गार्लिक दुइटै हाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ गार्लिकमा गार्लिक मात्र हाल्छु भने सादा बनाउनलाई मुङ्ग्रिलो मात्र हाल्छु। अब हामी यसमा थोरै डस्टिङ गरिदिन्छु आटाको र अलिक ठुलो पोर्सन आटाको त्यो डो बनाएको थियौँ त्यसको लोइ लिउँ। अब यसलाई चाहिँ राम्रोसँग बेलिदिउँ। तपाईँले चाहिँ तपाईँको सेप र साइजमा बनाउन सक्नुहुन्छ हैन। मेरो चाहिँ तावा सानो भएकोले चाहिँ मैले गोलै बनाउँछु हैन। तपाईँले चाहिँ लाम्चो बनाउनु मन लाग्यो भने लाम्चो बनाए पनि हुन्छ, जस्तो रेक्टेङ्गल आकारको हैन। मैले चाहिँ गोलै बनाउँछु, सादा जुन हामीले रोटी बनाउँछौँ त्यस्तै, तर त्योभन्दा चाहिँ अलिकति मोटो हुन्छ यो हैन। अलि सबैतिर चारैतिर एउटै साइज गरेर यसरी बेलिदिनु होला। अब बेलिसकेपछि चाहिँ मैले यसमाथि ब्ल्याक सिड मुङ्ग्रिलो यसरी पुरै ठाउँमा लाग्ने गरिकन छरिदिन्छु। अब छरिसकेपछि चाहिँ यसलाई चाहिँ रोटीमा चप्काउनको लागि एकचोटि फेरि यसरी बेलिदिन्छु। यसरी बेल्दाखेरि चाहिँ त्यो मुङ्ग्रिलोहरू ब्ल्याक सिडहरू त्यसैमा टाँसिन्छ हैन। चारैतिरबाट यसरी बेलिदिन्छु। अब यो बेरेको मङ्ग्रिलोलाई फ्लिप गरिदिन्छु, पल्टाइदिन्छु। यसरी पल्टाइसकेपछि हामी यसमा पानी राख्छौँ। पानीलाई घिउ, अरू बेलामा चाहिँ तेल घिउहरूले यसरी लगाउँथ्यौँ भने अब हामी पानी लगाउँछौँ, किनकि तन्दुर बनाउँदाखेरि हामीलाई यो तावामा चप्कोस् भन्ने चाहन्छौँ होइन। तेल लगायो भने चप्किन्न, त्यही भएर चाहिँ हामीले पानी लगाउँछौँ। चारैतिर कहीँ पनि नछुट्ने गरिकन मजाले पानी लगाउनुहोस्। अब पानी लगाइसकेपछि एउटा सफा कपडा लिनुहोस्, अलिकति मोटो लिनुहोस् ताकि हामीले राख्दाखेरि तावामा राख्दाखेरि हात नपोलोस्। अब चाहिँ जुन चाहिँ मुङ्ग्रिलोको भाग छ होइन, त्यसलाई चाहिँ तलतिर पार्छ भने पानीको भाग माथितिर पारेर हामी अब यसलाई तावामा राख्छौँ। जसरी हामीले ओभनमा अथवा चाहिँ त्यो तन्दुरमा राख्दाखेरि हामीले साइडबाट राख्छौँ, त्यस्तै गरेर तावा लिएर होइन, तावालाई छड्के बनाएर यसरी त्यसमा चप्काइदिन्छु। चप्काइसकेपछि अब यसलाई ग्यासमा राख्छु। ग्यासमा राखिसकेपछि चाहिँ मैले प्रेस गर्छु एकछिन, ताकि यो चाहिँ जुन पानी लगाएको भाग चाहिँ त्यसमा चप्कोस्। पानी लगाउँदाखेरि चाहिँ के हुन्छ भने तावामा रोटी चप्किन्छ। तपाईँले एउटा ख्याल गर्नुहोस् कि जुन हामीले नान बनाउँदाखेरि साधारण जुन रोटी बनाउँछ त्यही तावा युज गर्नुहोला, त्यो जुन ननस्टिक प्यान चाहिँ युज नगर्नुहोला, किनभने ननस्टिक प्यानमा त्यो चप्किन्न होइन। हामीलाई चाहिँ यो चप्किनु पर्छ, त्यही भएर चाहिँ हामीलाई यसरी चप्केको चाहिन्छ। मैले आँच अहिले सानो गरेको छु। अनि अर्को कुरा के हो भने तपाईँले चाहिँ यो तावा लिँदाखेरि ह्यान्डल भएको तावा लिनु होला, ताकि तपाईँको हात नपोलोस् होइन। अब यसरी तपाईँले गरिदिनु होला। मैले चाहिँ पहिला सुरु आँच चाहिँ जब तावा तातो गरेको थिएँ त्यति बेला ठुलो गरेको थिएँ, अनि त्यसपछि रोटी राख्दाखेरि सानो गरेर यसरी पकाएँ होइन। अब तलतिर पाकिसकेपछि चाहिँ हामीले माथि चाहिँ यसरी जसरी ओभनहरूमा तन्दुरमा यसरी भट्टीमा जसरी आगो बलेर माथिबाट पाक्छ त्यस्तै गरेर चाहिँ हामीले यसरी ग्यासमा यसलाई सेकाइदिनु होला होइन। हेर्नु कस्तो राम्रो भएको छ। मैले चाहिँ एकदम डिटेलली तपाईँलाई देखाइरहेको छु होइन, तपाईँले चाहिँ त्यस्तै गरेर पकाउनु होला। अब जहाँ पाकेको छैन त्यतातिर ग्यासलाई त्यतैतिर लिएर जानु होला, एकै ठाउँमा नराख्नु होला। एकै ठाउँमा राख्दाखेरि चाहिँ यो डढ्ने सम्भावना हुन्छ, त्यही भएर चारैतिर यसरी राप लगाइदिनु होला। ग्यासको फ्लेम हुन्छ नि त्यही त्यतैतिर। अब यो एकदम राम्रो भइसकेछ। अब यो भइसकेछ, ल हेर्नु कहीँ पनि काँचो छैन। तपाईँलाई काँचो भयो भने त्यस्तो लाग्यो भने फेरि त्यसमा सेकाइदिनु होला ग्यासमा।
अब यो भइसकेछ। अब हामी यसलाई निकाल्छौँ। यो पाकिसक्यो भने चाहिँ मजाले आफै निस्किन्छ, पाकेको छैन भने चाहिँ त्यहीँ तावामा चप्किन्छ हैन, र टुक्रिने डर हुन्छ। अब यो भइसकेछ। अब यसलाई हामी निकाल्छौँ। ल हेर्नु कति राम्रो भएछ। ल यो साधारण नान तयार भइसक्यो। अब हामी फेरि गार्लिक नानतिर लाग्छौँ। अघि नै हामीले साधारण नान बनायो, अब हामी गार्लिक टेस्टवाला नान बनाउँछौँ। त्यसको लागि मैले यहाँ रोटी बेलिसकेको छु। अब जुन हामीले भुटेर राखेको थियौँ लसुन हैन, त्यो बटरमा त्यो यसरी लगाइदिउँ। बेलिसकेपछि राम्रोसँग सबै ठाउँमा लगाइदिउँ। हेर्दाखेरि मात्र यो चिल्लो देखेछ हैन, तर यो चिल्लो छैन। अब यसलाई यसरी पल्टाइदिउँ र फेरि अघि जस्तो सबै ठाउँमा हुने गरिकन पानी लगाइदिउँ, कहीँ पनि बाँकी नराख्ने गरिकन यसरी पानी लगाएर फेरि अघि जस्तै कपडामा उठाएर पानीको भाग माथि, त्यो जुन हामीले गार्लिक लगायो त्यसको भाग तल गरेर अब तावामा राखिदिन्छौँ। त्यसरी नै तावा पनि राखिसकेपछि त्यस्तै गरेर हामीले पहिला सुरु तावा तातो गऱ्यौँ बेसरी ठुलो आँचमा, त्यसपछि सानो आँच गरेर यसलाई हाल्यौँ र एकैछिन पकाउँछौँ। न पकाइसकेपछि यो एकछिन प्रेस गरिदिन्छु ताकि त्यो चप्कोस् हैन। अब सानो आँचमा यसलाई एकैछिन पाक्न दिन्छौँ। सानो आँचमा छ हैन, हामीले यसरी थिचिरहेछौँ। तपाईँले चाहिँ यसमा मैले अघि भने जस्तै गार्लिक र मुङ्ग्रिलो दुइटै हाल्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। यसरी अब यो तल पाकिसकेछ। अब यसलाई हामी ग्यासको फ्लेममा यसरी पकाउँछौँ। यसरी हैन, हिट दिएको तलबाट, त्यो हिट दिएको माथि पाकोस् भनेर, काँचै नरहोस् भनेर यसरी घुमाई घुमाई सबै ठाउँमा पकाउँछौँ। मैले अघि नै भनिहालेँ, यो राम्रोसँग पाकिसकेपछि आफै निस्किन्छ, हामीले निकाल्नु पर्दैन हैन। पाकेको छैन भने चाहिँ निकाल्दाखेरि टाँसिन्छ। ल हेर्नु यसरी। अब तपाईँले बाहिर गई गई अथवा बाहिरको नानहरू झिकाउनु पर्दैन, यसरी नै घरमा राम्रोसँग बनाउन सक्नुहुन्छ। अब यो नानलाई तपाईँले पाकिसकेपछि यत्तिकै खाए पनि हुन्छ हैन, तर यो निकालिसकेपछि चाहिँ अझ यसमा बटर एकचोटि, थोरै बटर एकचोटि लगाएर पनि सर्भ गर्न सक्नुहुन्छ। तपाईँले यो पाकिसकेपछि तपाईँको मनपसन्द सब्जीसँग खान सक्नुहुन्छ। ल हेर्नु यो कति राम्रोसँग निस्केको छ। ल हेर्नु सबै ठाउँबाट। यहाँ सिम्पल नान र गार्लिक टेस्ट नान बनेर रेडी भइसकेछ। अब म यो सब्जीसँग सर्भ गर्न गइरहेछु।